फोटो लिनु हुने होइन भाइ, फोटो लिनु हुने होइन?
हजुर हजुर।
यसो गरौँ न, एक भुल अगाडि बसौँ कि पछाडि उभिउँ न। तिमीहरू सरै तिमी नै छौ है आज।
किपर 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 पानी पानी।
तिमीले हाफ स्कोर गर न।
हजुर, मेरो नवीन योन्जन, म दार्जिलिङ भेटरेन क्लबको सेक्रेटरी। हाम्रो अस्ति तपाईँको 7-8 देखि स्टार्ट भएको, 8 तारिक डिसेम्बरदेखि, र आज चाहिँ तपाईँको फाइनल खेल। यो हाम्रो दार्जिलिङकै गौरव भनौँ, हाम्रो शर्मान सर, शर्मान देवान जो गिङको हुनुहुन्छ, उहाँको नाममा यो खेलाइँदैछ 45+ भेटरेन टुर्नामेन्ट। हजुर, जसमा चाहिँ 45 देखि वर्ष माथि उमेरकाहरूले मात्रै भाग लिने गर्दछ यस टुर्नामेन्टमा। र यसपालि हाम्रो कुल टुर्नामेन्टमा 10वटा दलहरूले भाग लिएका थिए, कालिम्पोङ, सिलगढी, सिक्किम, खरसाङ र दार्जिलिङ लगाएर, जसमा हामी आज यहाँ सेकेन्ड सेमी फाइनल खेल्दैछौँ, हामी र युनाइटेड भेटरेन कालिम्पोङबाट। र जसले जित्छ टाउन भेटरेन अगावै हाम्रो फाइनलमा प्रवेश गरिसकेको छ र उनीहरूसँग यसको बादमा फेरि मुकाबला हुनेछ। यो हाम्रो योसँग 2 साल हुँदैछ। फर्स्ट इयर यो लास्ट इयर हामीले गरेको थियौँ, जसमा हाम्रो अहिले जो खेल्दै हुनुहुन्थ्यो कालिम्पोङ, उहाँहरू विजय हुनुहुन्थ्यो र उहाँहरू आज पनि विजय होला जस्तो छ। हाम्रो शुभकामना छ उहाँहरूलाई। हामी अब अर्गनाइजिङ टिम भएर उहाँहरू अगावै हामी उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छौँ। यो एउटा भेटरन इन्भिटेसनल टुर्नामेन्ट हो, जसमा चाहिँ प्राइज मनीको कुनै हामीलाई त्यो लाग्दैन। जसमा हाम्रो खेलाउनुको उद्देश्य मात्र के हो भने जति पनि हाम्रो विगतका खेलाडीहरू छन् उहाँहरूलाई हामीले एकत्रित गर्ने काम मात्रै, एउटा फ्रेन्डसिप गेट टुगेदरको लागि मात्रै हामीले यो गरेको। र पनि हामीले अब टाढाटाढाबाट कतिजना आउनुभएको छ, त्यसकारण एउटा सानो एउटा एमाउन्ट विजेता दललाई 10,000 र 5,000 चाहिँ उपविजेतालाई राखेका छौँ, प्लस ट्रफीहरू छँदैछ हाम्रो, त्योसँग दिनेछौँ। शर्मान देवानज्यूको छोरा जो हाम्रो डोनर हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ, हाम्रो बब्रु सर प्लिज।
टुर्नामेन्ट भइरहेको छ श्री शर्मान देवान फुटबल टुर्नामेन्टको दोस्रो चरण हो र यसमा जो पनि अहिले यहाँ हाम्रो नवीनज्यूले दार्जिलिङ भेटरेनका हाम्रो सदस्यले जो पनि अब बताउनु भयो र उसको मार्फतै मतलब यो भइरहेको छ र जो आज यो टुर्नामेन्ट खेलाइँदैछ श्री शर्मान देवानज्यूको नाममा र यो चाहिँ इन्भिटेसनली हो कि एउटा भेटरेन कि बुढेसकालमा उनीहरूले केही एउटा उयो पाउँदैन, इन्टरटेनमेन्ट पाउँदैन भनेर र एउटा नयाँ आउने जेनेरेसनले चाहिँ एउटा जागरुकता होस्, उनीहरू यत्रो बुढो भएर पनि खेल्दैछ र उनीहरूलाई अझै ज्यादा मतलब इन्ट्रेस्ट होस् र गाउँठाउँमा जो पनि अब सानसानो टुर्नामेन्टहरू हुन्छ उसमा पनि हामी मतलब पार्टिसिपेट गरेका छौँ र हरेकमा नै यता हिजो अस्ति तल दागापुरमा पनि यो भेटरेन टुर्नामेन्ट भएको थियो र उनीहरूको उद्देश्य हेरेर नै हामीले यो एउटा टुर्नामेन्टको आयोजन गरेको हो। र ज पनि पहिला यहाँ नवीनज्यूले भन्नुभयो यो सबै मतलब परिपूर्ण अब त्यति नै अब छ, ज्यादा भन्नु त मेरो केही छैन र हाम्रो परिवारबाट चाहिँ यही योगदान छ, यो चाहिँ सञ्चालन गरिरहे सालैभरि चाहिँ राम्रो हुन्थ्यो र हामी त्यही दार्जिलिङ भेटरेनबाट एउटा उयो राख्छौँ।